अहिले आधार कार्ड डकुमेन्ट अपडेट गर्ने त डेट एक्सटेन्ड त भइसकेको छ, तर सिस्टममा अपडेट भएको छैन है। अब जब लास्ट डेट हुन्छ त्यो डेटमा चाहिँ त्यो अपडेट हुन्छ है। अहिले त भएको छैन, तर पनि अब धेरै मान्छेहरूकोबाट मैले मुखबाट सुने कि यो अब डकुमेन्ट अपडेट डेट एक्सटेन्ड गरिदिएको छ, अब तपाईँहरूलाई टेन्सन लिनु पर्दैन है। टेन्सन कसलाई लिनु पर्दैन र कसलाई लिनुपर्छ म यो भिडियोमा तपाईँहरूलाई भनिदिनेछु है। र धेरै मान्छेहरूको डिएक्टिभेट भएको छ, डिएक्टिभेट हुने कारण पनि म यो भिडियोमा भनिदिनेछु है। र राम्ररी सुन्नुहोस् होला है, यो भिडियो एन्डसम्म हेर्नुहोस् होला, एकदम इन्फर्मेटिभ भिडियो छ तपाईँहरूको लागि है। र कसलाई चाहिँ अब टेन्सन लिनु पर्दैन भन्दाखेरि 18हरूतिर बनिएको छ, 16-17तिर बनिएको छ, उहाँहरूले आफ्नो कोही बेला एड्रेसहरू अपडेट गरिरहनु भएको छ, कोही बेला के गरिरहनु भएको छ, उहाँहरूले त ठिकैले आरामले गर्नु सक्नुहुन्छ। तर बायोमेट्रिक अपडेट उहाँहरूले बन्नेकोदेखि अहिलेसम्म अपडेट अब सानोमा बनाउनु भएको छ अरे, जस्तो अब 5 वर्षमा बनाउनु भएको छ अरे, 10 वर्ष 15 वर्ष पुगिसक्यो, अहिलेसम्म बायोमेट्रिक अपडेट गराउनु भएको छैन भने चाहिँ हो यस्तो आधार कार्डहरू डिएक्टिभेट हुन्छ है। र कतिको अब अगाडि नै बनाउनु भएको अरे आधार कार्ड होइन, र त्यसमा एकखेप पनि तपाईँहरूले बायोमेट्रिक अपडेट गराउनु भएको छैन कि त कुनै पनि अपडेटै गराउनु भएको छैन भने हो यस्तो आधार कार्ड त झन् टक टक डिएक्टिभेट हुँदैछ। र एउटा केस होइन, मैले यो 2023देखि मैले यो केस हेर्दै आएको है, डिएक्टिभेट भएको आधार कार्ड। र एउटा केस होइन, हामीले एक्सपिरियन्स गरेर नै तपाईँहरूलाई यो अपडेटहरू दिन्छु है। तपाईँहरूलाई प्यानिक गर्नुको लागि यो भिडियो बनाएको होइन, तपाईँहरूलाई सतर्क गर्नुको लागि यो भिडियो बनाएको। भोलिको दिनमा तपाईँको है आधार कार्ड डिएक्टिभेट भयो भने है कति प्रब्लम हुन्छ तपाईँहरूलाई। अहिले त मैले सुनेको छु कतिजनाले है आधार सेन्टरमा कि त पोस्ट अफिसमा जाँदाखेरि डाइरेक्ट क्यालकाटा जाऊ भन्छ अरे। क्यालकाटा गएर अब तपाईँले आफ्नो डिएक्टिभेट आधार कार्डलाई एक्टिभेट गराउनु सक्नुहुन्छ? यत्रो टाढो जानु कसैको त बिचरा यस्तो पेन्सनरहरूको धरी अब काटिएको छ, आधार कार्ड डिएक्टिभेट भएको छ होइन। र उहाँहरूको अब एक्टिभेट गराउनुको लागि अब अस्ति जानुभएको थियो अरे, उहाँहरूलाई पनि क्यालकाटा जानु भनेर एडभाइस दियो अरे त्यहाँबाट। अब हेर्नुहोस् त बिचराहरू कसरी क्यालकाटा गएर उहाँहरूले आफ्नो आधार कार्डलाई एक्टिभेट गर्नु सक्नुहुन्छ। र योहरू चाहिँ टाइममै तपाईँहरूले है बायोमेट्रिकहरू अपडेटहरू गराएर राख्नु भएको छ भने चाहिँ तपाईँहरूसित यो समस्या हुँदैन नि त भोलिको दिनमा होइन। अब यस्तो यस्तो त्यहाँ आधार सेन्टरमा गर्नै मानेन भने, यस्तो गर्नै मानेन, तपाईँहरू कहाँ जानुहुन्छ त होइन? यत्रो कुराहरू सुन्दै बस्नु भन्दाखेरि चाहिँ तपाईँहरूले अब अहिले फ्री अफ कस्ट छ, गरिराख्नुहोस्, डकुमेन्ट पनि अपडेट गरिराख्नुहोस्। र जसको अहिले पनि बायोमेट्रिक अपडेट भएको छैन, जो ओल्ड एज भइसक्नु भएको छ, कतिजना त है पेन्सनरहरू हुनुहुन्छ, उहाँहरूले चाहिँ एकखेप चाहिँ आफ्नो बायोमेट्रिक फुल बायोमेट्रिक अपडेट गरेर चाहिँ एकदमै राख्नुहोस् होला है। मलाई चाहिँ जति सक्दो लाग्छ, जति सक्दो म आफ्नो सेन्टरमा कस्टमरहरूको ह्यान्डल गर्छु नि, अब कतिको डिएक्टिभेटहरू भएको कति डेट हेर्दै चाहिँ तपाईँहरू नबस्नुहोस् है, यति नै भन्न चाहन्छु। किनभने धेरै मान्छेहरूको डिएक्टिभेट हुँदैछ जसले बायोमेट्रिकहरू पनि अपडेट गराउनु भएको छैन। सानो नानीहरूको पनि अब है, सानो नानीमा बनाएर आधार कार्ड ठुलो भएसम्म तपाईँले अपडेट गराउनु भएको छैन, हो यस्तो आधार कार्ड पनि छिटो डिएक्टिभेट हुन्छ। तपाईँले बायोमेट्रिक अपडेट गर्नु पनि एकदमै जरुरी छ र डकुमेन्ट अपडेट पनि गर्नु एकदमै जरुरी नै छ तपाईँहरूको लागि होइन। अब भोलिको दिनमा अब कतिवटा यो स्किमहरूको लाभहरू पनि उठाउनु पाउनु हुँदैन, साथमा कति पेन्सनरहरूलाई पनि एकदमै दुःख हुनेछ है, आफ्नो पेन्सन फेरि बन्द हुनेछ। साथमा तपाईँहरू लाइफ सर्टिफिकेट बुझाउँदा कति प्रब्लम हुन्छ तपाईँहरूलाई, फेरि एक्टिभेट गराउनु कहाँ कहाँ के के गर्नु पठायो भने तपाईँहरूलाई कस्तो प्रब्लम हुन्छ तपाईँहरू आफै सोच्नुहोस् है। त्यही भएर चाहिँ टाइममै तपाईँहरूले आफ्नो अप टु डेट राख्नुहोस् आधार कार्डलाई है। आधार कार्ड मात्रै होइन, अरू पनि डकुमेन्ट्सहरू अपडेट राख्नु पऱ्यो नि त है, भोलिको दिनमा तपाईँहरूलाई प्रब्लम नहोस् भनेर। र यो भिडियोमा मैले सुझाव दिएको तपाईँलाई कस्तो लाग्यो भनेर कमेन्ट गर्नु सक्नुहुन्छ है। र अहिलेसम्म तपाईँहरूले फलो गर्नु भएको छैन, फलो गर्नु नबिर्सिनुहोस् होला। So see in the next video. यो भिडियोलाई धेरैभन्दा धेरै सेयर गरिदिनुहोस् होला है, जो कि अरू पनि अब जसले अपडेट नगरी बस्नु भएको छ है, र उहाँको पनि आधार कार्ड सस्पेन्ड हुनुबाट चाहिँ बाँचोस् भनेर है।